मिनासन स्वागत छ तपाईहरुलाई यस च्यानलमा। यस भिडियोमा लेसन 23 को जापानिज मिनिङहरूलाई नेपाली मिनिङमा रहेको छ। यदि तपाईहरु यस च्यानलमा नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने सब्स्क्राइब एन्ड लाइक गरेर साथ दिनुहोला। यस लेसनभित्र पर्ने मिनिङहरू हेरौँ। किकिमास भनेको सुन्नु अथवा सोध्नु, मावासीमास भनेको घुमाउनु, हिकिमास भनेको बजाउनु, तान्नु, जोराउनु, खाएमास भनेको फिर्ता गर्नु, सवारीमास भनेको छुनु, टच गर्नु, उगोकीमास भनेको चल्नु, आरुकीमास भनेको हिँड्नु, वातारीमास भनेको बाटो काट्नु, पुल टर्नु, किओ चुकेमास भनेको ख्याल गर्नु, मागारीमास भनेको दायाँ बायाँ फर्कनु, ओसीमास भनेको थिच्नु, हिक्कोसिसीमास भनेको पस्यासराई गर्नु, टोकी भनेको बेला, नेमोई भनेको निन्द्रा लाग्नु, ओटो भनेको साउन्ड, किकाई भनेको मेसिन अथवा मौका, चुमामी भनेको ह्यान्डल, कोस्यौ भनेको बिग्रनु, कौसातेन भनेको चोक, सिन्गौ भनेको ट्राफिक लाइट, काडो भनेको कुना, हाँसी भनेको पुल अथवा चपस्टिक, ओयु भनेको उमालेको तातो पानी, तातेमोनो भनेको बिल्डिङ, रेइजौको भनेको फ्रिज, चिउस्याज्यौ भनेको कार पार्किङ क्षेत्र, चिउरिन्ज्यौ भनेको साइकल पार्किङ क्षेत्र, गोचिसौ सामादेशिता भनेको खाना खाएपछि भन्ने शब्द अथवा खाना मिठो छ है भन्ने अर्थ पनि दिन्छ। इतादाकिमास भनेको खाना खानुभन्दा अगाडि भन्ने शब्द अथवा लिए भन्ने अर्थ पनि हुन्छ। ओस्योगाचु भनेको नयाँ वर्षको दिन, मिची भनेको बाटो, देनकिया भनेको बिजुली पसल, गेन्की च्या भनेको ग्रिन टी, टौरोकुस्यौ भनेको दर्ता कार्ड, गाइकोकु भनेको विदेश, गाइकोकुजिन टौरोकुस्यौ भनेको विदेशी नागरिक दर्ता कार्ड, हौर्यौजी भनेको हौर्यौजी मन्दिरको नाम हो, स्योटोकु टाइसी भनेको एउटा नाम हो, साइजु भनेको साइज, इचिदानमे भनेको एक तला र्याक, निदानमे भनेको दुई तला र्याक, सानदानमे भनेको तीन तला र्याक। मतलब नम्बरको पछाडि इचिदानमे निदानमे लगाएर राखियो भने यो एक तला र्याक दुई तला र्याक भन्ने बुझिन्छ। लेसन 23 को मिनिङ यति नै।